बेसिकली हामी फरेस्ट डिपार्टमेन्टबाट यो इन्टिग्रेटेड म्यानेजमेन्ट अफ वेटल्यान्ड, गुरुदोङमार वेटल्यान्डको जुन चाहिँ एनपिसिए प्रोग्रामबाट हामीलाई सर्टन यहाँ बेनिफिसियरिजहरूलाई है, यहाँको मेन कि जो लोकल्सहरू छ है, उहाँहरूलाई हामीले सहुलियत बाँड्नु आएको हो है। र उहाँहरूलाई हामीले एउटा वेटल्यान्ड एरियामा उहाँहरू बसिरहेको छ मेन यसमा है। त्यसले गर्दाखेरि यो स्टेट गभर्मेन्टको पनि स्पेसली सिएम साहबले भनिरहनुहुन्छ, सुनौलो सिक्किम समृद्धि सिक्किम बनाउने एउटा इनिसिएटिभको अन्तर्गत हामीले गभर्मेन्ट अफ इन्डियाबाट पाएको यो स्किमलाई त्यसको बाट चाहिँ हामीले यो प्रेयर फ्ल्याग्स, यो जुन चाहिँ यो जग्गामा प्रायः जस्तो बुद्धिस्ट कम्युनिटीको पपुलेसन बस्छ है, उहाँहरूलाई चाहिँ अब सालैपछि भनौँ न उहाँहरूको एउटा लुङ्ता मतलब प्रेयर फ्ल्याग्स उठाउने रुख काटेर, स्पेसली एउटा पोल साइज सानो रुखहरूको जुन चाहिँ है त्यो काटेर चाहिँ उहाँहरूले पोल साइज रुखलाई काटेर चाहिँ लाउने गर्थ्यौँ। त्यसलाई चाहिँ हामीले अलिकति उहाँहरूलाई अल्टरनेटिभ है, त्यसै हामीले नगर भन्दा मिल्दैन यो, किनभने एउटा कल्चरल एउटा प्र्याक्टिस हो है, र यो रिलिजनसँग आस्थासँग जोडिएको कुराले गर्दाखेरि हामी फरेस्ट डिपार्टमेन्टको तर्फबाट चाहिँ यो एमएस पाइपको वितरण गरेको छौँ है। र आज लगभग हाम्रो 150वटा फ्यामिलिजको टार्गेट छ, पहिला पनि हामीले गरेको, यो अझै 100 फ्यामिलिजलाई हामीले दिएपछि चाहिँ लगभग एन्टायर लाचेन थाङ्गु एरियाको लाचेन जुम्साको अन्तर्गत जतिजना फ्यामिली छ उहाँहरूलाई चाहिँ यो प्रेयर फ्ल्याग्सलाई लाउनुको लागि चाहिँ रुख काट्नु चाहिँ नपर्ने हाम्रो एम अब्जेक्टिभ हो है। यो एउटा भइगयो। सेकेन्डली हामीले यहाँको अब एउटा जुन चाहिँ लाइभ स्टक छ मेन याक र है जुन चाहिँ सिप छ, त्यसको लागि चाहिँ हाई डेन्सिटी फिडहरू हामीले बाँडेको छौँ है। त्योहरू चाहिँ हामीले यो प्रोजेक्टको थ्रुबाट चाहिँ हामीले डिस्ट्रिब्युट गरेको छौँ र उहाँहरूलाई त्यति यही भन्दै आज हामीले यो डिस्ट्रिब्युसन चाहिँ एन्टायर जुम्साको थ्रुबाट र कन्सर्न हाम्रो एरिया एमएलए साहब है सामडुप साहबको कन्करेन्स लिएर र फरेस्ट मिनिस्टरको ब्लेसिङ्सले चाहिँ हामीले यो आज प्रोग्राम एरेन्ज गरेको छौँ। अब हेर्नुहोस्, वेटल्यान्ड भनेपछि चाहिँ सिक्किमको कन्टेक्समा हामी अब जुन जग्गामा छौँ यो चाहिँ लगभग शिर टाउको नै हो सिक्किमको है। र यो वेटल्यान्ड कन्जर्भेसन, यो जग्गाको कन्जर्भेसनले चाहिँ इम्प्याक्ट सिक्किममा मात्रै होइन या लाचेनमा मात्रै होइन, इभन हाम्रो राइट अप टु हाम्रो नेबरिङ स्टेट वेस्ट बेङ्गलदेखि लिएर बङ्गलादेशसम्म यो यहाँको कुनै पनि वेटल्यान्ड डिस्टर्बेन्सेस भयो भने एफेक्ट परिन्छ है। र त्यसको जुन इम्प्याक्ट छ त्यो त हामीले पोहोर सालको 3rd 4th अक्टोबरको है बिहान राति र बिहान 4th अक्टोबरको बिहान जुन घटना भयो त्यसको इम्प्याक्टले अहिले पनि हामी यहाँको जुन तपाईँको टेरानदेखि लिएर राइट अप टु हामीले बेङ्गलसम्म हामीले देखिरहेको छौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो जग्गाको कन्जर्भेसन कि यो अब मान्छेको शरीर हो भने चाहिँ यो चाहिँ टाउको हो होइन, तर टाउकोलाई चाहिँ हामीले जोगाउनु बहुत जरुरी छ। तर त्यसको लागि हामीले खालि टाउकोलाई जोगाउनुको लागि चाहिँ खालि साइन्टिफिक इनपुट्स र टेक्निकल कुराहरू मात्रै गरेर भएन है। सबसे कुरा मोस्ट इम्पोर्टेन्ट चाहिँ त्यो जग्गामा बस्ने मान्छेहरूको चाहिँ के च्यालेन्जेस छ उहाँहरूको होइन, त्यो कुराहरूलाई चाहिँ हामीले ध्यानमा राख्नु एकदमै इम्पोर्टेन्ट छ। र अहिले जुन चाहिँ संसारको अब तपाईँले हेऱ्यो भने जियोपोलिटिकल सिचुएसन हेर्नुभयो भने जुन चाहिँ यो जुन चाहिँ हाम्रो नेचुरल कन्जर्भेसन मात्र होइन, यसमा अरू कुराहरू पनि नेसनल सिक्योरिटीदेखि लिएर एउटा इन्टरनेसनल ऱ्यामिफिकेसन्स हुने कुराहरू पनि जुन चाहिँ छ र त्यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नु बहुत इम्पोर्टेन्ट छ। र आजको यो कोसिस चाहिँ के छ भने यहाँको लोकल कम्युनिटीलाई चाहिँ हामीले कसरी साथमा लगेर जान्छौँ र उहाँहरूको निड्स, बेसिक निड्सहरू जुन चाहिँ ट्रेडिसनल्ली गरिरहेको चिजहरू के के छ त्यो ट्रेडिसनलाई चाहिँ डिस्टर्ब नगरिकन but at the same time यहाँको जुन चाहिँ अब एउटा ट्री फेलिङ पहिला इस्यु भइरहेको थियो हो, अब उहाँहरूले पनि रडले होइन करले गरिन्छ नि त, त्यो चिजहरूलाई चाहिँ हामीले एड्रेस गर्नुको लागि चाहिँ हाम्रो यो एफर्ट गरेको है। र सेकेन्ड जुन चाहिँ छ टेक्निकल एस्पेक्ट जुन चाहिँ छ वेटल्यान्ड कन्जर्भेसनमा अहिले स्टेटमा स्टेट वेटल्यान्ड यो अथोरिटी हाम्रो बनाएको छ है। र यो अथोरिटीले चाहिँ अब यसलाई it's a evolving committee हो होइन, भर्खर भर्खर यो बनिएको कमिटी हो। यसलाई धेरै कुराहरू अझै हामीले पुऱ्याउनु पर्नेछ है। र यो चाहिँ आजको जुन चाहिँ स्टेप्स हो, यो चाहिँ बेबी स्टेप्स भन्छ नि, भर्खर हामी स्टेप्स लिँदैछौँ। कुन कुन चाहिँ हाम्रो मेन लेक्सहरू छ है, अब ग्याम्सोना पहिला इस्यु भएको लेक हो, आजको दिनमा हामीले त्यसलाई ग्याम्सोनालाई फेरि रिकभर गरेर आज ग्याम्सोनामा त पानी देखिन्छ है, पहिला पानी सुकिएको थियो त्यहाँ होइन, त्यहाँको डिफेन्स फोर्सेसको रिक्वायरमेन्ट्सले गर्दा आजको दिन ग्याम्सोना ब्याक हामीले रिभर्ट गरेको छ। गुरुदोङमा लेक त छँदैछ, छेउमा अब because of climate चेन्जेसको उयोले गर्दाखेरि एउटा अर्को लेक पनि त्यहाँ बनिएको छ है। र यो लेकहरूलाई चाहिँ कस्तो प्रकारले मोनिटर गर्नुपर्ने होइन, यसमा खालि हामीले अब लोकल लेभलमा मात्रै गरेर भएन, स्टेट लेभल मात्रै गरेर होइन, हामीले नेसनल बडिजहरूलाई होइन, इभन इन्टरनेसनल सपोर्टहरू पनि ल्याउनु पर्नेछ। सो त्यसले गर्दाखेरि काम गर्नु धेरै छ है। आजको दिन चाहिँ हाम्रो एउटा baby steps to take the local community into confidence, यो स्टेप्सहरू आजदेखि हामीले लिनु सुरुवात गरेको।
सर्वप्रथम मेरो नाम चाहिँ कुन्जाङ छोपेल लाचेनपा है, लाचेन पिपन। विशेष गरी हाम्रो अहिले यहाँ पिपनले साहबले उहाँले जनाइहाल्नुभयो है, मैले त बोल्ने त केही थिएन र पनि म एउटा पिपन भएको नाताले है, जति पनि आज यो तपाईँको फरेस्ट डिपार्टमेन्टद्वारा जुन चाहिँ यो सोइल एन्ड कन्जर्भेसन डिभिजनद्वारा जुन चाहिँ आज हाम्रो यहाँ फरेस्ट डिपार्टमेन्टबाट सिसिएफ साहब अनि लगायत हाम्रो डिएफओ अनि जति पनि हाम्रो उहाँका स्टाफ डिओ साहब अनि उहाँका जति पनि अरू यहाँ लाचेनका जति पनि उहाँको डिभिजनको जति स्टाफहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले यो काम चाहिँ धेरै साल अगाडिदेखि नै उहाँले गरिरहनु भएको छ र त्यो जुन चाहिँ यो ध्वजाको जुन चाहिँ प्रेयर फ्ल्याग, यो चाहिँ एउटा ठुलो हाम्रो लागि एउटा मतलब समस्या उहाँले हल गरिदिनु भयो। किनभने धेरै साल अगाडि यो डिफोरेस्टेसन भएको कारणले यो जुन चाहिँ प्रेयर फ्ल्यागले गर्दा है, अनि प्रत्येक घरमा भर्खर अगाडि तपाईँको 5-6 योभन्दा बेसी हाम्रो फ्ल्याग लगाउँछ र त्यसको लागि चाहिँ मान्छेहरूले चाहिँ है, यहाँ तपाईँले थाहा भएको कुरा हो, यो रुखपात धेरै कम्ती नै छ है, अनि त्यसलाई रुखपात उम्रिनु पनि धेरै टाइम लाग्छ र त्यसरी नै अब काट्नु पनि एकदम उहाँले काटेर लिएर आउँछ र प्रेयर लगाउँ, प्रेयर फ्ल्याग यो अब हामीले जुम्साले यसलाई अब स्ट्रिक्टली गर्नु पनि एउटा मिलेन, किनभने धर्मको जुन चाहिँ त्यसमा है। अनि अब त्यसरी नै जुन चाहिँ यो कुरालाई मध्यनजर राखेर आज हाम्रो फरेस्ट डिपार्टमेन्टबाट यो जुन चाहिँ उहाँले जुन चाहिँ यो कार्यक्रम भनौँ है, यो जुन चाहिँ एउटा हललाई उहाँले समस्यालाई राम्ररी हल गरिदिनु भयो है, र हामी जुम्साको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो जुन चाहिँ हाम्रो आजको हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङको जुन चाहिँ डाइरेक्सन आधारमा अनि साथसाथै हाम्रो एरिया एमएलए अनि र लगायत हाम्रो यहाँ फरेस्ट डिपार्टमेन्टका मिनिस्टर साहब पनि उहाँको पनि ठुलो सहयोग छ र उहाँलाई हामी जुम्साको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम कासाङ लाचेनपा, म लाचेन पिपन। सर्वप्रथम म के भन्न चाहन्छु, आज हाम्रो एउटा फरेस्ट डिपार्टमेन्टको एउटा प्रोग्राम राखेको थियो र जुन चाहिँ वेटल्यान्डको एउटा स्किम थ्रुमा जुन चाहिँ हाम्रो गाउँलेले जुन चाहिँ फरेस्ट डिपार्टमेन्टको जुन चाहिँ अलिकति हाम्रो विकास जस्तै एउटा ध्वजाको फ्ल्याग भयो, एउटा जुन चाहिँ हाम्रो गाईबस्तुको लागि एउटा चारो जुन चाहिँ हाम्रो एउटा आज हाम्रो सिक्किम सरकारको मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा उहाँको आदेश अनुसार र हाम्रो एरिया एमएलए श्री सम्डु सरको नेतृत्वमा उहाँ हाम्रो जुन चाहिँ आज हाम्रो आज एउटा प्रोग्राम भयो र खास त हाम्रो एरिया एमएलए साहब पनि आउनु भनेर प्रोग्राम बनाएको थियो, तर उहाँ आज एउटा हाम्रो रोडु दिवसको माध्यम नजर पर्दै अलिक बिजी भएर चाहिँ उहाँ आज आउनु सकेन। र त्यस्तै गरेर हाम्रो लाचेन जुम्साको तर्फ म के भन्न चाहन्छु भने चाहिँ हाम्रो सिक्किम सरकारको मुख्यमन्त्री र हाम्रो एरिया एमएलएले र त्यस्तै एउटा फरेस्ट डिपार्टमेन्टले हाम्रो लाचेन जुम्सालाई धेरै धेरै धन्यवाद। र त्यस्तै हाम्रो यहाँ आज आइदिनु भएको हाम्रो सिसिएफ र फरेस्ट डिएफओ एससिएफ म्याडम, उहाँले जुन चाहिँ हाम्रो यहाँ लाचेनमा आएर जुन प्रोग्राममा कन्डक्ट गर्नुभयो र उहाँ सबैजना डिपार्टमेन्टले पनि हाम्रो लाचेन जुम्सा तर्फबाट धेरै धन्यवाद।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त म हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस तामाङ सरलाई म हाम्रो सारै लाचेन जुम्सा सिस्टमबाट म उहाँलाई धेरै धेरै धन्यवाद चढाउँछु। र साथै साथ उहाँ साथै साथ हाम्रो प्यारो है हाम्रो 31 लाचेन मङ्गनको एरिया एमएलए सर सान्डुप लेप्चा सर र हाम्रो फरेस्ट मिनिस्टर सर अनि यहाँ हाम्रो फरेस्ट डिपार्टमेन्टलाई म लाचेन जुम्साको तर्फबाट धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। किनभने उहाँहरूको कारणले हामीले आज है हाम्रो लाचेन जस्तो जग्गामा डिफोरेस्टेसन।
रोक्नुको निम्ति उहाँले यस्तो ठुलो सोच विचार लिएर हामीलाई है, अब हामी बुद्धिस्ट यहाँ बेसी बस्ने गर्छौँ, त्यही भएर उहाँहरूले हामीलाई हाम्रो निम्ति एउटा के भन्छ प्रेयर फ्ल्याग्स अब झुन्डाउनु लागि हामीले डिफोरेस्टेसन नगरोस् र हाम्रो पर्यावरणलाई सुरक्षित बनाउनुका निम्ति उहाँले हामीलाई यस्तो प्रेयर फ्ल्याग्सको पाइप दिनुभएको छ। त्यसको लागि हामी धेरै धेरै लाचेन जुम्सा हाम्रो साथै सबै लाचेन पब्लिकदेखि उहाँलाई म धेरै धेरै धन्यवाद चढाउँछु। हामी धेरै नै खुसी छौँ र हामी एस्योर गर्छौँ कि हामीले यो चिज जुन चाहिँ हाम्रो सिक्किम सरकारबाट हामीलाई दिनुभएको छ, यो चिजलाई हामी पूर्ण रूपमा हामीले राम्ररी हामीले यो चिजलाई चाहिँ हामी युज गर्नेछौँ भन्ने म उहाँलाई भन्न चाहन्छु। र हामीले अरू सुविस्ता पनि पाएको छ सर। अब हेर्नुहोस्, हामी अहिले हाम्रो विन्टर सिजन आइसकेको छ है, हाम्रो याकहरूले खाने घाँसहरू हुँदैन अब यो सिजनमा, तर त्यो सिजनलाई ट्याकल गर्नुको निम्ति हाम्रो सरकारले है हामीलाई याकको निम्ति हामी के भन्छ फडरहरू दिनुभएको छ, चारोहरू दिनुभएको छ। त्यसको लागि पनि हामी धेरै धेरै आभारी नै रहनेछौँ, किनभने त्यसको अहिले एकदमै जरुरत छ। किनभने फ्लडले गर्दा हाम्रो त्यसरी पहिला त हामी घाँस काटेर सेभ गर्ने गर्थ्यौँ है, तर अब त्यो फ्लडले गर्दा हामीले त्यस्तो हाम्रो निकै एउटा ग्रासल्यान्ड भएको जग्गाहरू बगाइसकेको छौँ। त्यही भएर चाहिँ हामीले योपालि हाम्रो याकहरूलाई दिने पनि त्यस्तो केही थिएन, तर हामीलाई राइट टाइममा भन्छ नि ल, राइट टाइममा राइट सहायताले गर्दा हामीले त्यो पनि आज हामीले पायौँ। त्यसको लागि हामी धेरै धेरै आभारी छौँ।